NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकबिन, आज हामी लन टेनिसका चर्चित र विश्वबरियतामा पर्न सफल पहिलो नेपाली खेलाडी अभिसेक बास्तोलासँग लन टेनिसका विषयमा उहाँको सङ्घर्ष, यात्रा र आगामी यात्राका विषयमा कुराकानी गर्नेछौँ। बास्तोला डेभिस कपको इतिहासमा खेल जित्ने पहिलो नेपाली टेनिस खेलाडी हुनुहुन्छ र विश्वका 20वटा भन्दा बढी देशहरूमा चाहिँ नेपालको प्रतिनिधित्व गरेर खेल खेलिसक्नु भएको छ। आज हामी बास्तोलासँगै टेनिसका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, thanks for having me.
तपाईँ भर्खरै युनिभर्सल टेनिस रेटिङ प्रो सिरिजमा सहभागी भएर जापानबाट फर्किनुभयो र युएस जाने तयारीमा पनि हुनुहुन्छ।
हजुर
युएस जाने विषयमा हामी पछि कुरा गरौँला। जापानमा तपाईँले कस्तो खालको प्रतिस्पर्धामा सहभागी हुनुभयो, अलिकति सुनाइदिनुहोस् न।
हजुर। सो म जापानमा खेलेको गेम चाहिँ युटिआर प्रो सिरिज। युटिआर भनेको चाहिँ युनिभर्सल टेनिस रेटिङ। यसमा चाहिँ विश्वको टप 3000 भित्र ऱ्याङ्क हुनुपर्छ अनि त्यसमा पनि 20 जना जसले साइन इन गर्यो। यो चाहिँ अब हाम्रो $20,000 टुर्नामेन्ट थियो अनि 5वटा राउन्ड रबिन खेल्ने अपर्च्युनिटी अब प्रोफेसनल प्लेयरसँग जापानमा यो वर्ष, यो इयरको चाहिँ मेरो फर्स्ट टुर्नामेन्ट थियो। जस एकदम राम्रो एक्सपिरियन्स भयो मेरो लागि म्याचेस खेल्न, प्रोफेसनल प्लेयरहरूसँग खेल्न पाउँदा अनि आफ्नो स्ट्रेन्थलाई तिखार्दै गएँ अनि विकनेसलाई सुधार्दै गएँ। अब
तपाईँ एकमात्र खेलाडी हुनुहुन्छ यो प्रतिस्पर्धामा सहभागी हुने नेपाली खेलाडी, होइन?
हजुर।
अनि कस्तो रह्यो त यसले तपाईँको करियरमा कस्तो सफल अथवा यसले प्लस पोइन्ट केही थप्छ जस्तो लाग्यो यो प्रतियोगिताले?
हजुर, एकदमै। अब होइन, यो अब हाम्रो प्रोफेसनल प्लेयरको लागि एउटा होइन अपर्च्युनिटी, च्यालेन्ज। यसले चाहिँ मलाई अब आउने दिनमा अब नेपालबाट खेल्ने दिनहरूमा चाहिँ धेरै हेल्प गर्नेछ। म त्यहाँ राम्रो प्लेयरहरूसँग खेलेँ, यो अनुभव बटुल्नु नै एकदमै राम्रो अपर्च्युनिटी हो। अनि प्लस यो गेम चाहिँ एमाजोन प्राइममा लाइभ हुन्थ्यो अनि त्यो मैले आफ्नै गेम हेरेर पनि धेरै सिकेँ अनि धेरै कुराहरूलाई सुधार्दै लगिरहेको छु।
तपाईँ यो मात्र होइन, एसियाली खेलकुदमा, तीनवटा एसियाली खेलकुदमा एसियन गेम्समा सहभागी हुने तपाईँ एकमात्रै खेलाडी हुनुहुन्छ। यो विषयमा अलिकति बताइदिनुहोस् न, तपाईँले कसरी सहभागिता जनाउनु भयो, यो यात्रा कसरी सफल भयो?
हजुर हजुर, यो चाहिँ सुरुमा म 2014मा कति 15 वर्षको उमेर थिएँ। त्यसमा चाहिँ फर्स्ट टाइम एसियन गेम्स खेल्न चाहिँ मेरो लागि एकदमै खुसीको मोमेन्ट थियो। अब मेरो प्यारेन्ट्सहरू पनि एकदम खुसी हुनुहुन्थ्यो अनि सानै एजमा मैले त्यो अपर्च्युनिटी पाएँ यता नेपालबाट। म छनौटमा परेर गएँ अनि त्यसपछि चाहिँ मलाई एउटा हौसला आयो कि अब होइन, यो ठुलो स्टेज सानो उमेरमै देखेर लाइक म टेनिसमै लाग्छु भन्ने। अनि त्यसले गर्दा म 2018मा
पहिलो पटक,
पहिलोपटक चाहिँ 2014 इन्चियोन कोरियामा एसियन गेम्स खेलेँ। त्यसपछि चाहिँ 2018 इन्डोनेसियामा अनि दोस्रो पटक अनि तेस्रो पटक चाहिँ म लास्ट इयर हाङजौमा 2023मा हाङजौ चाइनामा पनि खेलेँ।
दोस्रो पटक।
अनि यो
त्यसमा तपाईँले कुनै उपाधि पनि जित्नुभयो कि प्रतिस्पर्धा मात्रै गर्नुभयो, अथवा सहभागिता पनि ठुलो कुरा हो हुन त, होइन?
हजुर हजुर
कस्तो रह्यो तपाईँको त्यो प्रतिस्पर्धा?
हजुर, अहिलेसम्म चाहिँ अब एसियन गेम्समा चाहिँ मेडल जित्न चाहिँ सकेको छैन, तर अब तिनचोटि खेलेपछि अब यो के भन्छ, हारपछि नै जित आउने हो होइन है। अब यो एक्सपिरियन्सले चाहिँ मलाई अब आउने दिनमा चाहिँ अब मेरो लक्ष्य चाहिँ मेडल ल्याउने, एसियन गेम्समा मेडल ल्याउने, साउथ एसियन गेम्समा मेडल ल्याउने अनि ओलम्पिकमा नेपाललाई रिप्रेजेन्ट गर्ने गोलहरू छ आउने।
ओलम्पिक। तपाईँ त अब विश्ववरीयतामा पनि पर्न सफल पहिलो र एकमात्र खेलाडी पनि हुनु अनि होइन, यो नेपालले उत्पादन गरेको एउटा उत्कृष्ट टेनिस खेलाडीका रूपमा तपाईँ विश्ववरीयतामा पर्नु भएको छ।
हजुर हजुर
अलिकति यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो विश्व एकदमै जे होस् नेपालीको लागि एउटा ठुलो कुरा हो टेनिस। हाम्रो नेपाली टेनिसको लागि यो ठुलो कुरा हो कि अब यो वर्ल्ड ऱ्याङ्किङमा यो कुराहरू पहिला कहिले पनि भएको थिएन होइन। यो सो यो चाहिँ मेरो अब बच्चैदेखिको एउटा कम्बिनेसन अफ हार्डवर्क, अब डिसिप्लिन, डेडिकेसन। मैले पनि धेरै सेक्रिफाइस गरेको छु, अब मेरो फ्यामिलीले धेरै सेक्रिफाइस गरेको छ। अब म यो लेभलको प्रोफेसनल लेभलको गेम खेल्न अब नेपालीमा, अब किन भन्दाखेरि हाम्रो नेपालमा स्पोर्टलाई त्यति भ्यालु दिँदैन। अनि अब त्यही हो, अब म जहाँ छु यहाँ अहिले म चाहिँ मेरो फ्यामिलीलाई धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँहरूको फ्यामिली सपोर्टले गर्दा मैले होइन यो टेनिस खेल्ने अपर्च्युनिटी पाएँ। टेनिसबाट अब देश विदेश होइन मैले देखेँ होइन, अनि बुझ्दै आएँ, सिक्दै गएँ। अनि
राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद पनि खेल्नुभयो होइन?
हजुर।
तपाईँ जस्तो वर्ल्ड टेनिस फेडरेसन ITF को वरीयतामा पर्नुभयो र तपाईँ पहिलो खेलाडी हो, टेनिस खेलाडी, तपाईँ लन टेनिस खेल्नुहुन्छ।
हजुर।
यो जब तपाईँ विश्व वरीयतामा पर्नुभयो त्यस पछाडि तपाईँलाई वरीयतामा पर्ने पहिलो खेलाडीका रूपमा कसरी लियो अथवा परिवारको सपोर्ट त तपाईँले छँदैछ भन्नुभयो होइन, तर तपाईँले त नेपालको प्रतिनिधित्व गरेर वरीयतामा पर्नुभयो नि, कस्तो रेस्पोन्स पाउनुभयो?
हजुर। हजुर। अब अभियसली अब त्यो एउटा मान्छे अब रेकग्निसन जस्तो अब होइन, अब पत्रिकामा आउने अब यो कुराहरू त छँदैछ, तर त्यो बाहेक अब मैले चाहिँ त्यो अब त्यस्तो केही सपोर्ट।
जस्तो टेबल्स टेनिस सङ्घ छ, टेनिस सङ्घ छ नेपालमा होइन, तपाईँ लन टेनिस खेल्नुहुन्छ, टेनिस सङ्घ छ अथवा सरकारी तर्फबाट कुनै विशेष तपाईँले महसुस गर्नुभयो कुनै किसिमको, तपाईँ जसरी नेपालको नाम राख्नुभयो तपाईँले होइन विश्व वरीयतामा परेपछि कस्तो खालको रेस्पोन्स आयो कि अथवा आएन, केही महसुस गर्न पाउनु भएन?
हजुर। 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 अब नेपालमा चाहिँ त्यो अब त्यस्तो सपोर्टहरू चाहिँ खासै अब त्यस्तो हुँदैन होइन, त्यस्तो छैन होइन। अब प्लेयरलाई एउटा सपोर्ट भइदियो भने होइन अझै राम्रो हुन्छ, मोटिभेसनको आधारमा अब प्लेयरले अझै ड्राइभहरू हङ्गरहरू बढ्छ कि अझै होइन, कि अब पुरस्कार प्राइज भयो भने चाहिँ अझै हुन्छ नि, मैले मोटिभेसन पर्फर्मेन्स बढ्छ होइन।
मोटिभेसन हुन्छ होइन?
त्यो अब यो सपोर्ट नहुनुको कारणले पनि अब यो धेरै खेलाडीहरू अब विदेश जाने, अब यो पैसा कमाउन अब होइन, यो कुराहरूले पनि अलिकति स्पोर्ट्स तल गइरहेको हो कि जस्तो लाग्छ मलाई होइन। अब यो चाहिँ अब होइन माथि गयो।
खेल सँगसँगै आर्थिक पक्ष पनि महत्त्वपूर्ण हो। तपाईँले सरकारी तर्फबाट प्रोत्साहन पाए आफूलाई पनि अथवा आर्थिक सहायता पाए आफूलाई पनि प्रोत्साहन हुन्थ्यो भन्ने तपाईँको भनाइ होइन?
हजुर, अब यो के भन्दाखेरि अब सधैँ अब सेल्फ हुन्छ नि, अब अहिले त म जहाँ छु यो अब मेरो अब फ्यामिली सपोर्टले होइन, सेल्फ अब म पनि आफ्नो प्रयासले अब जे छ म अब हामी आफैले इन्भेस्ट, मैले जेमा अब जति दुई चार पैसा कमाएँ म आफ्नै टेनिसमा इन्भेस्ट गर्छु होइन अहिलेसम्म।
आफ्नो प्रयासले
अनि त्यो एउटा राज्य अब एउटा अब यो ठुलो होइन संस्थाहरूले अब अलिकति हेर्दै भने पनि अब धेरै अब प्लेयरको लागि सबै अब अलिक टप प्लेयरहरू सबै जुन जुन फिल्डमा छ होइन, उहाँहरू सबैले अब एउटा टप हुनु नै गाह्रो छ।
सहयोग चाहिँ पाउनुभएछ, सपोर्ट हुन्छ।
अब त्यसपछि अझै इन्टरनेसनल लेभलमा खेल्न त होइन धेरै गाह्रो छ। अब प्लस इन्टरनेसनल लेभलमा मेडल ल्याउनु भन्ने, अब प्रोफेसनल लेभलमा अब मेडल ल्याउनु भन्ने अब होइन त्यो एउटा देशलाई चिनाउने अपर्च्युनिटी हो। अब यो सबै अब यो चाहिँ म्यानेजर साइडमा हेरिदिनु पर्ने कुरा जस्तो लाग्छ एकदमै।
तर यति हुँदाहुँदै तपाईँ आफ्नै बलबुतामा र आफ्नो परिवारको साथ सहयोगले मात्रै पनि तपाईँ डेभिस कपको इतिहासमा खेल जित्ने पहिलो नेपाली खेलाडी हुनुहुन्छ र तपाईँले 6-0 6-0 को त्यो आधारमा खेल्नुभएको छ र बेस्ट प्लेयर 23-24मा तपाईँ हुनुभएको छ आफ्नै बलबुताले।
हजुर। हजुर।
यो कसरी सम्भव भयो?
हजुर। हजुर, त्यही मलाई चाहिँ एउटा अब नेपालबाट खेल्ने बेला चाहिँ एकदमै प्राइड आउँछ कि होइन, भित्रैबाट लाइक अर्कै जोस आउँछ कि अब म के भन्छ, म 2023मा हाम्रो फर्स्ट इयर डेब्यू भयो। अनि डेब्यू हुने बेला चाहिँ म चाहिँ बिरामी थिएँ कि अब कतारसँग खेल्ने बेला मलाई चाहिँ लाइक रुगाखोकी लागिरहेको थियो होइन है। तर म म्याच खेल्दै गएँ, त्यो अब रुगाहरू हराउँदै गयो कि अब देशको लागि खेल्ने भन्ने बित्तिकै अब मलाई यहाँबाट पनि एक्सपेक्टेसन थियो कि अब म चाहिँ बाहिरै मेरो जे होस् अपब्रिङ्गिङ जे बाहिरै भयो म होइन। अब 18 अपर्च्युनिटी पाउँदै 18मा म युएस गएँ, त्यहाँ धेरै कम्पिटिसन भयो। सो त्यसले गर्दा नि अब बारेन जस्तो ठाउँमा गर्मीमा मैले चाहिँ अब नेपालको लागि अब ज्यानै दिएर होइन एउटा अब म्याच जितेँ। अब म्याच जितेपछि चाहिँ मैले 3 घन्टा जस्तोमा कतारको नम्बर 1लाई जितेँ। उहाँ चाहिँ एकदम एक्सपिरियन्स प्लेयर, धेरैचोटि डेभिस कप खेलिसक्नु भएको होइन, मुबारक एल हर्सी भन्ने होइन, उहाँ चाहिँ अब ठुलो ठुलो ATP 250 टुर्नामेन्टहरू खेले।
उहाँको नाम के हो? चर्चित प्लेयर हुनुहुन्छ।
हजुर, कतारको। अनि त्यो जितेँ। अनि मलाई चाहिँ अब यसरी एकदमै टफ म्याच, अब नेपालबाट सजिलो भन्दा नि टफ म्याच, जो कि अब म पनि पुस पुल च्यालेन्ज भएर अब त्यसरी जित्दाखेरि चाहिँ आफूमा पनि सेटिस्फ्याक्सन।
र तपाईँले कुनै पनि गेम हार्नु भएन होइन, तपाईँ अपराजित रह्यो तपाईँको डेभिस कपको यात्रा
हजुर हजुर, मैले अहिलेसम्म वर्ल्ड कपमा चाहिँ मैले चाहिँ कतारको नम्बर वानलाई जितेँ 2023मा, यमनको नम्बर वानलाई जितेँ, अनि मालदिभ्सको नम्बर वानलाई जितेँ। अनि यो लास्ट इयर हामी 2024मा हामी ग्रुप फाइभबाट 15वटा देशबाट नेपाल चाहिँ फर्स्ट आएर ग्रुप फोरमा।
पर्न सफल भयो,
हजुर, अनि त्यसमा चाहिँ मैले गुवामको नम्बर वानलाई जितेँ पहिलो म्याच, ब्रुनाईको नम्बर वानलाई जितेँ, अनि हाम्रो चाहिँ सेमी फाइनल म्याचमा चाहिँ बारेनसँग होस्ट कन्ट्रीमा त्यहाँ परेको थियो। अनि हाम्रो बारेनको मैले नम्बर वानलाई जितेर हामी चाहिँ ग्रुप डेभिस कपमा ग्रुप, हजुर, 15वटा देशबाट वान आएर ग्रुप फोरमा।
फोरमा पर्न सफल भयो।
अब यो वर्ष चाहिँ हामी ग्रुप फोर खेल्नेछौँ यो Davis Cup, World Cup of tennis.
World cup, टेनिसको world कपलाई Davis cup नामले चिनिन्छ र तपाईँले त्यसमा 6वटामा 6वटै गेम जित्नुभयो होइन।
हजुर, म अहिलेसम्म चाहिँ म्याचै हारेको छैन, त्यो छवटा म्याच जितेँ नम्बर वान सिङ्गल्समा नेपालबाट।
र नेपाल 121 ऱ्याङ्किङमा पनि छ होइन।
हजुर
यसमा त तपाईँको खेलको अथवा तपाईँको प्रतिस्पर्धाको पनि त सहयोग छ नि, छ कि छैन?
हजुर, एकदमै। हजुर
तर तपाईँले अब वर्ल्ड कपमा अपराजित आफ्नो यात्रा र विश्वका चर्चित चर्चित खेलाडीहरूलाई हराउनु भयो नि, जब तपाईँ त्यो वर्ल्ड कप खेलेर नेपाल प्रवेश गर्दाखेरि तपाईँ आउनुभयो होइन, जसरी हामी क्रिकेट खेलेर क्रिकेट प्लेयरहरू नेपालमा आउँदाखेरि चाहिँ ससम्मान र्याली गरिन्छ अथवा नगर परिक्रमा गराइन्छ, तपाईँको टेनिसको प्लेयरलाई चाहिँ नि कस्तो हुँदो रहेछ रेस्पोन्स, यसलाई कसरी लिन्छन्?
हजुर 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 हजुर, यो चाहिँ अब यस एकदमै ठुलो कुरा हो नेपालको लागि, अब स्पोर्ट्सको लागि, टेनिसको लागि होइन। अब जस्तै हामी आयो, अब यस टेनिस चाहिँ नेपालमा अब त्यस्तो क्रेज छैन होइन। अब मान्छेले नबुझ्ने हो कि अब यो अब धेरै अब जस्तै क्रिकेट फुटबललाई चाहिँ, अब भलिबललाई चाहिँ एकदमै अब मासले हेरिन्छ होइन। अब जस्तै टेनिस चाहिँ अब त्यति अब फलोइङ पनि छैन। यो अब हाम्रै अब हाम्रो टेनिस कम्युनिटीको कमजोरी हो कि भन्छु कि मैले होइन। जस्तै अब त्यस्तो खासै केही पनि भएन। अब हुन्छ नि, हामी आयो जस्ट नर्मल मान्छे जसरी आयो गयो, अब त्यही छ हाम्रो लाइफ त्यति होइन।
आयो गयो भने जस्तो होइन,
अब
त्यति यसलाई प्रायोरिटी दिएको छैन होइन यो गेमलाई,
हजुर, त्यस्तो प्रायोरिटी छैन। अब जस्तै ब्याडमिन्टनलाई पनि अलिकति उ छ, तर इन्डिभिजुअल स्पोर्ट्सलाई चाहिँ खै त्यति प्रायोरिटी छैन। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब जस्तै फुटबल क्रिकेटमा त अब अलिकति अब एकजना होइन कि सबै टिमले नै खेल्नुपर्छ। अब यो टेनिस गेम चाहिँ अब इन्डिभिजुअल हो अब होइन।
सिङ्गल खेल्ने भयो
अब त्यसमा चाहिँ अलिकति धेरै सफलता हुने अपर्च्युनिटी हुन्छ, किन भन्दाखेरि एकजनामा इन्भेस्टमेन्ट हो। अब जस्तै टिममा त अब चार पाँचजनाले अलिकति नेग्लिजेन्स गर्यो भने एकजनाले नेग्लिजेन्स गरेर उ गर्नु चाहिँ, टेनिसमा चाहिँ अब फुल्ली होइन।
अथवा टेनिस खेलमा लगानी गर्यो अथवा टेनिस प्लेयरहरूलाई चाहिँ प्रोत्साहन गर्यो भने यसमा जित हासिल गर्ने सम्भावना धेरै छ भन्न खोज्नु भएको तपाईँले होइन, किनभने एकजनाको लागि लगानी गर्न पर्यो र यो गेम कतिको महँगो गेम हो?
हजुर हजुर हजुर, टेनिस एकदम महँगो गेम हो होइन। अब के एउटा नेपाली कन्टेक्समा अब racket, shoes, ball, court, coaching, अब टेनिसलाई चाहिँ एकदमै, टेनिसमा चाहिँ एकदमै राम्रो कोच एकदम इम्पोर्टेन्ट हो यो अर्लियर गेम अब बिगिनिङ स्टेजेसमा। अनि जस्तै अब त्यो एउटा बिगिनिङबाटै सुरु गर्दै अब एडभान्स अनि प्रोफेसनल लेभलमा चाहिँ बढी टुर्नामेन्ट खेल्नुपर्ने हुन्छ हाम्रो यो पोइन्ट कमाउँदै ऱ्याङ्किङ इम्प्रुभ गर्न। अनि त्यसको लागि चाहिँ अब प्रोफेसनल टुर्नामेन्ट चाहिँ नेपालमा एउटा पनि हुँदैन। अब त्यसको लागि चाहिँ मैले देश विदेश गएर खेल्नुपर्छ। अनि त्यसमा पनि अब ऱ्याङ्किङ माथि भयो भने मात्रै म एक्सेप्ट हुन्छु टुर्नामेन्टमा होइन। अनि त्यो यो सबै कुराहरू छ कि जस्तै त्यो ट्राभलिङले चाहिँ।
यसको लागि फेरि सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ प्रशिक्षण नै रह्यो होइन, ऱ्याङ्किङमा पर्नको लागि, आफ्नो प्रस्तुतिलाई बलियो बनाउनका लागि
हजुर, यो सबै इम्पोर्टेन्ट छ। सबैभन्दा अहिले मेरो लागि इम्पोर्टेन्ट कुरा चाहिँ ट्राभलिङ भन्नाले अब म अब जापान गएर फ्लाइट, होटेल भयो, जस्तै अब विश्व वर्ल्डमा वर्षमा केही नभए पनि प्रोफेसनल प्लेयर भएपछि 30वटा जति टुर्नामेन्ट खेल्नुपर्ने हुन्छ। त्यसको लागि अब आफूलाई एकदम, हजुर, अब त्यसको लागि त्यही अनुसारको ट्रेनिङ गर्नु पऱ्यो।
विभिन्न मुलुकमा जान पर्यो होइन।
प्लेयरलाई अब प्लेयर भएपछि त्यही अनुसारको अब डिसिप्लिनमा बस्नु पऱ्यो। अब मोरल्ली पोजिटिभली लैजानु पऱ्यो आफूले आफूलाई।
अनि अब कोचहरूसँग फ्यामिलीसँग सल्लाह गरेर अब कसरी अगाडि बढ्ने भन्ने होइन, यो सबै कुराहरू एकदमै इम्पोर्टेन्ट छ।
महत्त्वपूर्ण छ
अनि अब आफूले आफूलाई अब मेहनत गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन। अब त्यही
र जसको लागि चाहिँ आर्थिक पाटो अत्यन्तै महत्त्वपूर्ण छ, पैसा पनि जोडिन्छ होइन, लगानी जोडिन्छ।
हजुर, अब त्यही हो। अब एउटा नेपालमा चाहिँ होइन एउटा खेलेर चाहिँ अब त्यस्तो लिभिङ गर्ने भन्ने एकदमै असम्भव कुरा हो टेनिसबाट चाहिँ होइन है। अब खेलाडीलाई चाहिँ धेरै गाह्रो छ अब नेपालमा।
गत वर्ष 2013मा होला होइन, तपाईँ सानै हुनुहुन्थ्यो त्यो बेलामा, तपाईँ युथ एसियन खेलकुदमा नेपाली प्रतिनिधित्व गर्दै चिनमा जानुभयो।
हजुर
त्यो तपाईँ धेरै अगाडिको कुरा पनि हो, तपाईँ सानै हुनुहुन्थ्यो त्यो बेलाको त्यो यात्राको बारेमा तपाईँ सम्झिनुहुन्छ? कसरी त्यो यात्रामा अथवा त्यो प्रतिस्पर्धामा तपाईँ कसरी सहभागी हुनुभएको थियो, कस्तो रह्यो प्रतिस्पर्धा?
हजुर, त्यही अब हाम्रो सधैँ छनौट हुन्छ। म छनौटमा अब हामी एकजना केटा एकजना केटी, अब म र अश्लेषा लिसानोभिच हामी दुईजना फर्स्ट टाइम अब हामी नानजिङ चाइनामा भएको थियो यो गेममा सेलेक्ट भयो। अनि अब म सानै थिएँ त्यो उमेरमा, अब यो ठुलो अपर्च्युनिटी अब ठुलो प्लेटफर्ममा अब खेल्दाखेरि अब मेरो लागि पनि पहिलोपटक नै हो यो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो? 14 वर्षको।
म 13-14 वर्ष, 14 वर्ष होला हजुर, 14 वर्षको उमेरमा अब त्यो ठुलो प्लेटफर्ममा खेल्न पाउँदा अब त्यो अरा नै अर्कै थियो। अब मान्छेहरूले हेर्ने जस्तै क्यामेराहरूदेखि लिएर लाइट्सहरूदेखि लिएर अब त्यो सानै उमेरमा मैले त्यो अब एक्सपिरियन्स पाउँदाखेरि चाहिँ मलाई धेरै हेल्प भयो कि मैले धेरै सिक्न पाएँ आफ्नो बारेमा, गेमको बारेमा बुझ्दै गएँ। अनि त्यसले चाहिँ मलाई अब धेरै हेल्प गरेको छ अब यो अहिलेको जर्नीमा।
त्यो तपाईँको पहिलो अन्तर्राष्ट्रिय खेल थियो?
मैले जुन पहिलो अन्तर्राष्ट्रिय खेल चाहिँ म अन्डर 14मा म्यानमार गएको थिएँ। त्यो चाहिँ मेरो अन्डर 14मा त्यो चाहिँ पहिलो थियो। अनि अब सायद सबैभन्दा ठुलो गेममा चाहिँ अब ठुलो गेम चाहिँ पहिलो पटक थियो।
पहिलो पटक
अब अलिकति अब मान्छेहरू पनि धेरै, अब अरू गेमहरू पनि भइरहेछ, अब जस्तै होइन यहाँ नेपालबाट पत्रकारहरू पनि मिडियाहरू पनि गइरहेको छ होइन। अनि
अन्तर्राष्ट्रिय स्तरको ठुलो र चर्चित खेल थियो युथ एसियन कप 2013मा तपाईँले सहभागिता जनाउनु भएको थियो, त्यो चिनमा भएको थियो।
हजुर हजुर
तर तपाईँले 20वटा भन्दा बढी देशहरूमा चाहिँ प्रतिनिधित्व गरिसक्नु भएको छ नेपालको होइन।
हजुर।
र तपाईँलाई एकदमै सन्तुष्ट भएको अथवा आफूलाई मन परेको गेमहरू अहिलेसम्म तपाईँले खेल्नु भएकोमा कुन हो?
अब नेपालबाट खेल्ने गेमहरू अब यो Asian Games, Davis Cup, South Asian Games, अब यो युथ एसियन गेम्सदेखि अब यो युटिआर प्रो सिरिज, अब म अब देश विदेश धेरै ठाउँमा हुन्छ होइन, युएसमा खेल्ने गेमहरू, अब आइटिएफ प्रो सिरिज, अब यो सबै गेमहरू जसमा कि लेभल हाई हुन्छ होइन, जसमा चाहिँ मेरो लागि ठुलो च्यालेन्ज हुन्छ, त्यो सबै गेमहरू चाहिँ एकदम राम्रो एक्सपिरियन्स हो। अनि प्लस यसमा पनि अब मलाई चाहिँ एकदमै सेटिस्फ्याक्सन आउने चाहिँ आफूभन्दा राम्रो प्लेयरलाई अब जित्दाखेरिको
अथवा विश्वमा नाम चलेका खेलाडीहरूलाई हराउँदाखेरि खुसी लाग्छ?
एकदम खुसी लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब खेल्न कहिलेकाहीँ चाहिँ खेलेर सिक्न प्लस अब मैले अब त्यो लेभलको अब मेहनत गरेर अब यो वर्थ it लाग्छ कि अब पहिलाको दिनमा मैले अब धेरै मेहनत गरेँ, धेरै सेक्रिफाइस गरेँ।
तपाईँले Andy Murray, Venus Williams, Jessica Pegula जस्ता स्टारहरूसँग पनि खेल्नुभयो होइन, र स्टारहरूलाई हराउनु पनि भयो नि।
हजुर हजुर।
तपाईँ खेल्दाखेरि चाहिँ यी स्टारहरूसँग मेरो प्रतिस्पर्धा हुँदैछ भन्ने हुँदाखेरि कस्तो हुँदो रहेछ? तपाईँलाई डर लाग्थ्यो कि अथवा तपाईँ उत्साहित हुनुहुन्थ्यो कि कस्तो हुँदो रहेछ
ए होइन, उहाँहरूसँग चाहिँ म प्र्याक्टिस गरेको हो होइन, यो इन्डियन वेल्समा।
प्रतिस्पर्धा गर्नुभएको, प्र्याक्टिस गर्नुभएको, अभ्यास गर्नुभयो?
हजुर, म चाहिँ प्र्याक्टिस गरेको हजुर।
हजुर,
प्र्याक्टिस गर्ने बेला चाहिँ अब त्यही हो, अब टिभीमा देखिरहेको प्लेयरहरू अब उहाँहरूसँग के भन, उहाँहरूसँग सिक्दा अब होइन उहाँहरूले के के गर्नुहुन्छ बिहाइन्ड the scene, अब यो राम्रो अपर्च्युनिटी हो कि गेमको अब ग्रेट्सहरूसँग लर्न गर्दाखेरि अब यसले चाहिँ मैले पनि आफ्नो गेममा सुधार गर्दै लैरहेको छु। अनि अब उहाँहरूसँग अब मैले क्वेसनहरू पनि सोधिरहेको हुन्छु कि के गर्ने, अनि मैले हेरेर देखेरै पनि धेरै कुरा सिकिरहेको छु।
तपाईँले गत वर्ष त नोभाक जोकोभिच जो विश्व चर्चित खेलाडी हुनुहुन्छ नि टेनिसको, उहाँसँग पनि प्र्याक्टिस गर्ने अवसर पाउनुभएको थियो होइन?
हजुर हजुर
तपाईँ कस्तो हुँदो रहेछ तपाईँले बुझेको टेनिस, तपाईँले खेलिरहेको टेनिस र विश्व चर्चित खेलाडीहरूसँग प्र्याक्टिस गर्दाको टेनिसमा नि के फरक हुँदो रहेछ अथवा त्यो खेल्ने तरिकामा केही फरक हुन्छ?
हजुर, अब खेल त सेम हो होइन है, अब बल हान्ने, तर उहाँहरू चाहिँ अब एकदमै अब हुन्छ नि एक्सपिरियन्स यति बटुल्नु भएको छ कि अब मोमेन्ट टु मोमेन्टमा उहाँहरूले अब कहाँ बल हान्ने के, अब उहाँहरू चाहिँ अब एउटा के भन्ने यो गेमलाई गेम मास्टर्स गरिसकेको प्लेयरहरू। अब म चाहिँ अब मेरो लागि चाहिँ एकदमै अब म चाहिँ ग्रेटफुल छु कि यो अपर्च्युनिटी उहाँसँग, अब मेरो उहाँ चाहिँ एउटा आइडल पनि हुनुहुन्थ्यो जोकोभिच, एन्डी मरी। अब मेरो चाहिँ राम्रो टु ह्यान्ड ब्याक ह्यान्ड थियो होइन, टु ह्यान्ड ब्याक ह्यान्ड थियो। अनि मैले चाहिँ उहाँहरूलाई बच्चैदेखि हेर्थेँ, अनि यो अपर्च्युनिटी पाउँदा चाहिँ म खुसी छु। अनि मैले धेरै सिक्न
तपाईँको खेल जीवनमा यसले सहयोग पनि गरेको छ उहाँहरूसँगको प्र्याक्टिसले?
हजुर, धेरै सहयोग गरेको छ। हजुर,
तपाईँले अब ओलम्पिक चाहिँ खेल्न बाँकी छ अथवा यसमा ओलम्पिकमा अहिलेसम्म अवसर नपाउनु भएको हो कि अथवा केले रोकेको छ? ओलम्पिकको सहभागिताका लागि तपाईँलाई के छ, आगामी तयारी के छ?
मैले एकदम अब मेहनत गरिरहेको छु 2028 ओलम्पिकको लागि, आफ्नो मोरली पोजिटिभ भएर अब कोचेसहरूसँग होइन सल्लाह गर्दै अब कसरी अगाडि बढ्ने भन्ने उ गरिरहेको छु। त्यसको लागि चाहिँ अब ओलम्पिक खेल्न चाहिँ अब हाम्रो प्रोफेसनल ऱ्याङ्किङ हामी 200-300-400मा पढ्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ अब मेरो ऱ्याङ्किङ अहिले हाई इनफ छैन। अब 2028मा अब त्यो रेन्जमा पऱ्यो भने मैले एटलिस्ट वाइल्ड कार्ड पाउँछु कि होइन। हाम्रो फेरि अरू गेमहरू जस्तो जस्तै होइन वाइल्ड कार्ड हुन्छ, जस्तै स्विमिङ अरू देशमा नेपालको भनेर, जस्तै टेनिसमा चाहिँ हामी क्वालिफाई अब प्रोफेसनल ऱ्याङ्किङ विश्वको केही नभए पनि 200-300मा भएन परेन भने चाहिँ हामी ओलम्पिक खेल्न मिल्दैन। त्यो हिसाबले अहिलेसम्म कोही नेपाली ओलम्पिक टेनिस खेलाडी ओलम्पिक नखेल्नु पनि एउटा त्यही रिजनले हो।
जस्तो तपाईँले अघि चाहिँ आफ्नो खेललाई उत्कृष्ट बनाउनका लागि कोच प्रशिक्षणको पनि उत्तिकै जरुरी छ अथवा यसले पनि महत्त्वपूर्ण भूमिका राख्छ भनेर भन्नुभयो होइन।
हजुर
हुन त तपाईँ अमेरिकामा डिभिजन 1 टेनिस खेल्ने पहिलो र एकमात्र नेपाली खेलाडी पनि हो नि होइन। तपाईँले अमेरिकामा केही समय बिताउनु पनि भयो, छात्रवृत्तिमा तपाईँ प्रशिक्षणका लागि अथवा पढ्नका लागि पनि जानुभयो। यो प्रशिक्षणहरूको विषयले नि तपाईँको जीवनमा कतिको भूमिका राखेको छ अथवा यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर, त्यही हो। अब म जुनियर खेल्थेँ, अनि जुनियर पछि चाहिँ के गर्ने भन्ने होइन, अब प्रोफेसनल जान्न त एकदमै गाह्रो हुन्छ होइन। अनि जस्तै मैले एउटा राम्रो अपर्च्युनिटी पाएँ युएसमा कि अब जस्तै पढाइ पनि सँगसँगै लैजाने, अब गेम पनि सँगसँगै लैजाने, अनि प्लस गेम पनि एकदमै हाई लेभलको गेम। अब यो डिभिजन 1 भनेको त्यस हाम्रो डिभिजन 1 टेनिसमा चाहिँ NCAA National Collegiate Athletic Association Division 1 युएसमा म सुरुमा मायामीमा थिएँ 2016 2017 2000, त्यसपछि म युनिभर्सिटी टेक्सस आर्लिङटनमा एक वर्ष खेलेँ 2017 to 2018, अनि 2018 to 2020 चाहिँ म सेन्ट मेरिज कलेज अफ क्यालिफोर्निया, यो चाहिँ सान फ्रान्सिस्को नजिकै, त्यहाँबाट ग्रेजुएट भयो बिजनेस डिग्रीमा। तर मेरो यो जर्नीमा चाहिँ अब म चाहिँ 2 घन्टा एकदमै राम्रो प्रोफेसनल कोचेसहरूसँग ट्रेनिङ गर्थेँ, हाम्रो फिटनेस हुन्थ्यो, त्यही अनुसारको डायटदेखि लिएर बडी टेक केयर गर्ने फिजियोहरूदेखि लिएर हामी चाहिँ केही वरि नै गर्नु पर्थेन। अनि हाम्रो कलेजले नै हामीलाई 15-20वटा ठाउँ होइन, जस्तै फ्लाइट होटेलदेखि लिएर ऱ्याकेट इक्विपमेन्ट्सदेखि लिएर सुजदेखि लिएर होइन, मेरो लागि चाहिँ यो कति 5 वर्ष चाहिँ एकदमै इन्भ्यालुएबल भयो कि मैले धेरै सिक्ने अपर्च्युनिटी पाएँ। मैले वर्षको केही नभए पनि 50 अलमोस्ट 70-80 म्याचेसहरू खेलेँ होइन 2016देखि यो प्रोफेसनल हाई लेभल प्लेयरहरूसँग होइन। अनि एउटा
र उपलब्धिमूलक रह्यो होइन।
हजुर
अब तपाईँ 2025 PNP पेरिवास ओपनमा प्र्याक्टिस पार्टनरका रूपमा चाहिँ फेरि पनि अमेरिका जाँदै हुनुहुन्छ र हामी त्यसकै पूर्व सन्ध्यामा तपाईँसँग कुराकानी गर्दैछौँ। यो कस्तो खालको यो प्रतियोगिताको विषयमा अलिकति बताइदिनुहोस् न, यो के हो, तपाईँ के गर्दै हुनुहुन्छ त्यहाँ?
हजुर, सो यो म चाहिँ फेरि छनौट भएँ। यो म लास्ट इयर पनि गरेको थिएँ 2025मा बिएनपी प्यारिबासको प्र्याक्टिस पार्टनर भएर होइन। अनि यो वर्ष पनि फेरि छनौट भयो। यो बिएनपी प्यारिबास ओपन भनेको चाहिँ विश्वको टप टुर्नामेन्ट हो, फिफ्थ ग्रान्ड स्ल्याम पनि भनिन्छ होइन। यसमा चाहिँ अब मेरो रोल भनेको चाहिँ अब प्लेयरहरूलाई वार्मअप गरिदिने, प्लेयरहरूसँग प्र्याक्टिस म्याचेसहरू खेलिदिने, अब होइन प्लेयरहरूलाई अब ड्रिलिङहरूमा हेल्प सहयोग गरिदिने। अनि म चाहिँ अब यो मेरो लागि पनि अब यो वर्ल्डको बेस्ट प्लेयरहरूसँग एउटा सिक्ने अपर्च्युनिटी हो कि अब भोलिको दिनमा म पनि एक यो सिकेरै एक दिन मलाई चाहिँ अब बिएनपी प्यारिबास खेल्ने गोल छ, हजुर।
सपना छ।
अब त्यही हो, अब यसले चाहिँ मलाई धेरै हेल्प गर्नेछ।
हुन्छ, तपाईँको यो सपना पनि पुरा होस् र ओलम्पिकमा पनि तपाईँको सहभागिता हामीले देख्न पाइयोस्।
हजुर
तपाईँलाई शुभकामना र समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टेनिस प्लेयर र विश्वबरियतामा पर्न सफल पहिलो नेपाली खेलाडी, टेनिस खेलाडी अभिसेक बास्तोला। आजलाई एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।